जब गोपीहरूलाई प्रभुले देख्नुभयो, देख्ने बित्तिकै भन्नुहुन्छ, निशम्य गीतम तदनङ्गवर्धनं व्रजस्त्रियः कृष्णगृहीतमानसाः आजगमुरण्योन्यमलक्षितोद्यमाः स यत्र कान्तो जबलोलकुण्डलः। जब भगवानको वंशी सबले सुने, सबै गोपीहरू दौडिँदै गए। कसैले पतिको सेवा गर्दै थिए अरे, आफ्नो श्रीमानको सेवा गर्दै थिए, बिचैमा सेवा छोडेर दौडिँदै गए। कसैले बालबच्चाहरूको सेवा गर्दै थिए, बिचैमा छोडेर दौडिँदै गए। कसैले गाजल लगाउँदै थिए, आँखामा लगाउने गाजल गालामा पोतेर दौडिँदै गए। गोपीहरूलाई थाहा छ भगवानले बाहिरी सुन्दरता हेर्नुहुन्न, भगवानसँग जानको लागि मन पवित्र हुनुपर्छ, मन सुन्दर हुनुपर्छ। सब दौडिँदै गए, सब दौडिँदै गए। सयौं हजारौंको सङ्ख्यामा गोपीहरू त्यहाँ आइपुगे। अब गोपीहरूलाई देखेर भगवानले भन्नुहुन्छ, स्वागतं वो महाभागाः प्रियं किं करवाणि वः व्रजस्य नामयं कश्चिद् ब्रूतागमन कारणम्। भगवानले सोध्नुभयो अरे, पहिला त बाँसुरी बजाएर बोलाउनु भयो हरिले। अब जो गोपीहरू आए अगाडि, अनि अगाडि भएका गोपीहरूलाई भन्नुहुन्छ, स्वागतम वो महाभाग प्रियम किम करवाणि वः। हे गोपी हो, आओ आओ, स्वागत छ तिमीहरू सबैलाई भन्नुभयो। अनि पछि भन्नुहुन्छ, गोपी हो तिमीहरू आउन त आयो, तर यो अन्धकार छ, रात्रिको समय, घरमा बालबच्चाहरू थिए होला, पतिहरूलाई छोडेर आएका छौ, किन आएका तिमीहरू? एउटा कुरो विचार गरौँ, कसैलाई हामीले निमन्त्रणा दियौँ, हाम्रो घर मान्नु सप्ताह छ, पुराण छ, आउनुहोला हजुर भनेर निमन्त्रणा दियौँ। जब त्यो निमन्त्रणा मान्नको लागि व्यक्ति आउँछ, अनि त्यही बोलाउनेवाला व्यक्तिले नै हजुर किन आउनुभयो हो भनेर सोध्यो भने के कस्तो लाग्छ होला मनमा? आज गोपीहरूले पनि सोध्छन्, भगवानले हामीलाई बाँसुरी बजाएर बोलाउनु भयो, हामी आयौँ, अब भन्नुहुन्छ किन आएका हो? केही बोल्न सकेनन्, मूक भए, बस जमिनतिर हेर्न थाले, खुट्टाको यो पाउको बुढी औँठाले जमिनतिर कोट्याउन थाले, कोतर्न थाले। अरे के भन्नु अब? भगवानले भन्नुहुन्छ, ओ मैले बुझेँ कुरा, शरद पूर्णिमाको दिव्य रात्रि छ, दिव्य टहटह चन्द्र जुन लागिरहेको छ, यही जुनको शोभा हेर्नका लागि आएका होला हो। गोपीले टाउ हल्लाउँदै भन्छन्, होइन कृष्ण, त्यो होइन। ए घरमा श्रीमानले बस बिचमा टटङ टुटुङ झगडा भयो, घरबाट निकालिदिए, त्यही भएर मेरो पछि लाएर आएका हो। होइन कृष्ण, केही भएको छैन हाम्रो घरमा। अनि किन आएका त? हेर, घरमा जे जस्तो भए पनि, लाटो भए पनि, बहिरो भए पनि, कानो भए पनि, जे जस्तो भए पनि विवाह गरेर आइसकेपछि श्रीमान सबैभन्दा ठुलो आफ्नो ईश्वर जस्तो हुन्छ। आफ्नो पतिको सेवा कहिल्यै छोड्नु हुँदैन, आफ्नो बालबच्चाको सेवा कहिल्यै छोड्नु हुँदैन, आफ्ना सासू ससुराहरूको सेवा कहिल्यै छोड्नु हुँदैन। यसरी किन आएका तिमीहरू? बहुत लामो बहुत सुन्दर प्रसङ्ग छ यहाँ, अब समय अलिक कम छ हामीसँग। गोपीहरूले पनि भनेछन्, कृष्ण हजुरले सम्झाएर सक्नुभयो, केही एक दुई कुरा हामी पनि भनौँ। एउटी गोपीले भनेन्, कृष्ण एउटा कुरा सोध्छु, उत्तर दिनुहोस्। एउटी पतिव्रता नारी रहेछन्, बस तिनले आफ्नो पतिको जबसम्म चरण धोएर जलपान गर्दैनथिन्, उनले भोजन गर्ने गर्दैनथिन्। कारणवशले एक दिन पतिलाई विदेश जानु परेछ। अब पतिको अनुपस्थितिमा पतिले आफ्नो तस्बिर दिएर छोडेछन्, जबसम्म म आउँदिनँ तिमीले यही तस्बिरलाई स्नान गराउनु, बस यसैको जलपान गर्नु र आफ्नो कार्य अगाडि बढाउनु भनेर।
नित्यप्रति पतिको आज्ञालाई स्वीकार गर्दै ती स्त्रीले त्यही फोटोलाई पूजा गर्ने, फोटोलाई नै स्नान गराइदिने, बस त्यहीँको जल आफूले पान गर्ने गरेर आफ्नो पतिव्रता धर्म जोगाएर राखेकी रहेछन्। पति गएका पति फर्केर आउने बेला भो, बस ती पत्नीले घरभित्र पूजा कोठामा पतिको तस्बिरको सेवा गर्दैछन्। ढोका बन्द छ, गेट बन्द छ, बाहिरबाट ती असली पति आएर अरे देवी म आएँ ढोका खोल भने त्यति बेला ती पत्नीको धर्म के हुन्छ? भित्र पूजा गर्दै गरेको तस्बिरलाई पूजा गरेर सक्ने, त्यहीँ पूजा गर्ने कि बस त्यसलाई त्यहीँ छोडेर दौडिँदै गएर आफ्नो असली पतिलाई भित्र लिएर आउने? भन्नुहोस् कृष्ण, ती पतिव्रता धर्मको, पतिव्रता नारीको धर्म के हुन्छ? कृष्णले भन्नुभयो, देवी हो, यो पनि कहीँ सोध्ने कुरा हो र? जब असली पति बाहिर आइसके भने अनि त्यो चित्रपटलाई किन पूजा गरिरहनु? गोपीहरूले मुस्कुराउँदै भन्छन्, कृष्ण बस हाम्रो प्रश्नको उत्तर हामीले पायौँ, यही त हो वास्तविकता। यो संसारका सबै पतिहरू भनेका दुई दिनका त हुन्, आखिर परम पति सारा विश्व ब्रह्माण्डका पति त हजुर त हुनुहुन्छ। जब हामीले अब हजुरलाई प्राप्त गर्यौँ, अब फेरि दुई दिनको सम्बन्ध निभाउन कहाँ जान्छौँ र? संसारका पति परम पति हजुर हुनुहुन्छ भने हामी दुई दिनको यो नाता, दुई दिनको सम्बन्धमा हामी फर्केर जान चाहँदैनौँ। बस प्रभु हामीलाई फेरि अब फर्केर जाओ नभन्नुहोस्, हाम्रो मन साह्रै दुख्छ। कृष्णले परीक्षा गर्नुभएको थियो। कृष्णको परीक्षाबाट आज गोपीहरू अत्यन्त, कृष्णको परीक्षाबाट गोपिनीहरू पास भए। ब्रजकी गोपिनी हो कोही छैन साथमा। कृष्णले भन्दै हुनुहुन्थ्यो, ब्रजकी गोपिनी हो कोही छैन साथमा, घन घोर जङ्गल छ किन आयो रातमा, इष्टमित्र पति पुत्र पक्कै घरमा खोज्दैछन्, छोड्यो साना बाल बच्चा पक्कै तिनी रुँदैछन्, घरमै फर्की जाऊ मेरो पछि नलाऊ, घरमै फर्की जाऊ मेरो पछि नलाऊ, घरमै फर्की जाऊ मेरो पछि नलाऊ, घरमै फर्की जाऊ मेरो पछि नलाऊ। ए घरमै फर्की जाऊ मेरो पछि नलाऊ, घरमै फर्की जाऊ मेरो पछि नलाऊ, घरमै फर्की जाऊ मेरो पछि नलाऊ, हे गोपी घरमै फर्की जाऊ मेरो पछि नलाऊ, घरमै फर्की जाऊ मेरो पछि नलाऊ,
घरमै फर्की जाऊ मेरो पछि नलाऊ,
घरमै फर्की जाऊ मेरो पछि नलाऊ, नलाऊ हरे। गोपीहरूले भन्छन्, इष्टमित्र पति पुत्र दुई दिनको मेल हो, संसार भुलाउने यो त एउटा खेल हो, घरमा जाऊ नभन रुन्छ हाम्रो यो मन, घरमा जाऊ नभन रुन्छ हाम्रो यो मन, घरमा जाऊ नभन रुन्छ हाम्रो यो मन, घरमा जाऊ नभन रुन्छ हाम्रो यो मन। घरमा जाऊ नभन रुन्छ हाम्रो यो मन, वत्सल भगवानको
जय।
यसरी धेरै बेरसम्म कृष्ण र गोपीहरूको संवाद भयो। कृष्णको त्यो परीक्षाबाट गोपीहरू पास भए। अब दिव्य तरिकाले रासलीला प्रारम्भ हुन्छ। पहिला रासलीला हुन्छ, फेरि त्यसपछि बल्ल अब अझै महारासको प्रसङ्गमा हामी पुगेका छैनौँ अझै। जब दिव्य तरिकाले रासलीला भयो, कृष्ण जति जति गोपीहरू थिए त्यति नै कृष्ण बन्नुभयो। बडा सुन्दर तरिकाले रासलीला भयो। जब कृष्ण गोपीहरूको साथमा नृत्य गर्नुभयो, कता कता गोपीहरूलाई अभिमान भएछ। ओहो, अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरि आज हाम्रो सँगसँगै बस गलबैया लगाउँदै नृत्य गर्दै हुनुहुन्छ, हामी साधारण स्त्री होइनौँ भन्ने एउटा अभिमान भएछ गोपीहरूलाई। बस भगवान त्यहाँबाट तुरन्तै अन्तर्ध्यान भइदिनु भयो। भगवानको भक्तिमा यदि अभिमान आयो भने बस फेरि त्यो भक्त छिटै पतन हुन्छ। अब यिनीहरूलाई अभिमान आयो, अब यिनी अभिमानको परिणाम राम्रो हुँदैन भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। गोपीहरूबाट त्यहाँबाट हराउनुभयो प्रभु। राधा रानीलाई सँगै लिएर जानुभएको रहेछ पहिला। अब टाढासम्म राधा रानी र कृष्ण मात्रै जानुभयो। कता कता राधालाई पनि अभिमान आएछ। ओहो, हजारौँ गोपीहरूको बीचमा सबैलाई छोडिदिनु भयो भगवानले, मलाई मात्रै साथमा लिएर आउनुभएको छ भनेर राधालाई पनि अभिमान भयो अरे। अब त भगवानले राधिकालाई पनि त्यहीँ छोडिदिनु भयो, राधा रानीलाई पनि छोडेर अन्तर्ध्यान हुनुभयो। सारा गोपीहरू रुँदै कराउँदै आज भगवानलाई खोज्न थाले। बढेका छन् अगाडि, सब गोपीहरू अगाडि बढेका छन्। बोले श्याम सुन्दर भगवानको। सब गोपीहरू सब वृक्षहरूलाई सोध्दै सोध्दै, यमुनालाई सोध्छन्, पिपलको वृक्षलाई सोध्छन्, तुलसीको वृक्षलाई सोध्छन्, ए तुलसी हाम्रो कृष्णलाई देख्यो, हाम्रो गोविन्दलाई देख्यो। बीचमा राधारानी भेटिनुभयो। बस अब त सँगै सबैजना खोज्दै हिँडे डुले, कहीँ गएर कृष्ण भेटिनु भएन। राधाले भन्नुभयो, सखी हो, जुन वस्तु जहाँबाट हराएको हुन्छ त्यहीँ गएर खोज्नुपर्छ भनेर सबैजना पुनः अघिकै जुन जमुनाको किनारमा आए। अब त अत्यन्त विरह आतुर भएर सबैजनाले बडा दिव्य गीत गाएका छन् सज्जन। अब यो गोपी गीतको धेरै व्याख्या गर्ने समय भएन, तर भागवतको प्राण मानिन्छ गोपी गीतलाई। जसले यो गोपी गीत नित्यप्रति 6 महिनासम्म पनि रात्रिमा एकान्तमा बसेर भगवानलाई स्मरण गर्दै गाउने गर्छ भने 6 महिनामा भगवानले दर्शन दिनुहुन्छ अरे। त्यस्तो शक्तिशाली छ। यदि कसैलाई हृदयघातक रोगले अट्याक गर्न खोजिरहेको छ भने पनि यो गोपी गीत यदि नित्यप्रति गाउने हो भने बस त्यो हार्ट अट्याक, त्यो बिमारीबाट पनि छुटकारा मिल्छ अरे। त्यस्तो गीत आउनुहोस्, 2-3 लाइन श्रवण गरौँ, त्यसपछि दिव्य महारासमा प्रवेश गर्नेछौँ। गोपीहरूले सबैजना एकत्रित भए भगवानलाई पुकार्दै, भगवानलाई चिन्तन गर्दै, हे कृष्ण कहाँ गयो तिमी, कहाँ हरायो, हामीलाई एक्लै विपत्ता बनाएर कहाँ गयो भन्दै सबले पुकार गरिरहेका छन्। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दयित दृश्यता दीक्षुतावका सोयि धृता शवा त्वं विचिन्वते। शरदुदासये साधु जात सरसिजोदरा श्रीमुसादृश सुरतनाथ ते शुल्कदासिका काल राक्षसा वर्षमारुताद वैद्युतानला वृषमयात्मजा विश्वतो भया वृषभते वयं रक्षिता मोह। सबजना गोपीहरू त्यो जमुनाको किनारमा एकत्रित भएर भगवानलाई पुकार गर्दै नेत्रबाट अश्रुबिन्दुहरू बगाउँदै भनिरहेका छन्, हे कृष्ण, जयति तेधिकम, हामीलाई कसले जानेको थियो र हामीलाई कसले चिनेको थियो र यो एउटा ब्रजको गाउँलाई कसले जानेको थियो र हजुरले यहाँ जन्म लिएर आउनुभयो र यो ब्रजको महिमालाई बढाउनुभयो। वैकुण्ठ धाम भन्दा पनि अझै धेरै यसको महत्त्व हुन थाल्यो प्रभु हजुरले। र हामीलाई खुब माया गर्नुभयो, प्रेम गर्नुभयो, दुई दिनको मायाको बन्धनमा पार्नुभयो। जब थोरै माया के हुन थालेको थियो बिचैमा हजुर अन्तर्ध्यान भइदिनुभयो। प्रभु यदि हजुरले यसरी मायाको बन्धनमा पारेर हामीलाई यो विरहरूपी अग्निमा जलाएर मार्नु थियो भने बस दुई दिनको मायाको नाटक किन गर्नुभयो प्रभु? हामी त कहिले मरिसक्थ्यौँ। पुतना आएर मार्न खोजे, तृणावर्त आएर मार्न खोज्यो, अकासुर बकासुर आदि आदि दुष्टहरू आएर मार्न थालेका थिए। त्यो जमुनाको जल कति विषालु भएको थियो। सब ठाउँबाट हजुरले रक्षा गर्दै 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 जानुभयो। के आज यो विरहरूपी अग्निमा जलाएर तडपाएर मार्ने इच्छा थियो प्रभु हजुरलाई? त्यही भएर यसरी हाम्रो रक्षा गर्नुभएको थियो। बडा सुन्दर भाव छ, यति दिव्य यो गोपी गीत छ सज्जन। वास्तवमा यो सुन्यो भने यत्तिकै हामीले गाएर मात्र कथा प्रसङ्गलाई यदि यादै भएन भने पनि संस्कृतका श्लोकहरू यसै गायन मात्रै गऱ्यौँ भने पनि बडा आनन्दको अनुभूति हुन्छ। यसरी गोपीहरूले सबले गाए। भगवान यदि कसैले आँसु बगाएर विरह कातर भएर कसैले प्रभुलाई पुकार गर्छ भने भगवानले फेरि बस्न सक्नुहुन्न। भगवान तुरुन्तै त्यहाँ दर्शन दिनुहुन्छ। यत्ते सुजात चरणाम्बोरं स्तनेषु भीतासनै दधिमहि कर्कशेषु तेनाटवी मटसि तद् व्यथतेन किं शे कुर्पादिभिर्भ्रमति धीर्भवदायुषाम्नः। सारा गोपीहरूको त्यो स्तुतिलाई प्रार्थनालाई सुनेर अब त भगवान त्यहाँ प्रकट हुनुभयो। अघि भएको थियो रासलीला, अब भगवान गोपीहरूको त्यो अभिमान सारा रोएर आँसुबाट बगेर गएको छ। यिनीहरूले त्यो पाठ सिकेका छन्। अब जिन्दगीभरि कहिल्यै पनि यिनीहरूको मनमा अभिमान आउँदैन भन्ने कुरा भगवानले बुझ्नुभयो। बस प्रभुले अब दिव्य दर्शन दिनुभयो। सारा गोपीहरूको बीचमा आएर अब महारास लीला गर्नुहुन्छ प्रभुले। जति गोपी उति नै मुरारी, जति गोपीहरू थिए उति नै आफ्नो रूप बनाउनु भयो। वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर राम त खेलो हाँसेर भन्दै बडो दिव्य तरिकाले महारास लीला गर्न थाले।
बाँसुरीको भाकामा जय
बोलो रास बिहारी भगवान को,
जय हो
रास बिहारी भगवान को, श्याम सुन्दर भगवान को जय जय श्री राधे।
जय जय श्याम।
सज्जन, हाम्रो शास्त्रले के भन्छ भने शतं विहाय भोक्तव्यं सहस्रं स्नानमाचरेत् लक्षं विहाय दातव्यं कोटिं त्यक्त्वा हरिं स्मरेत्। शतं विहाय भोक्तव्यं, यदि व्यक्ति भोको छ भने 100वटा काम छोडेर भए पनि भोजन गर्नु अरे पहिला। भुखे पेट भजन नहोई गोपाल, भोकै पेट भजन हुन सक्दैन अरे, भोकै पेट कुनै काम हुन सक्दैन।
पहिला शरीरलाई स्वस्थ बनाउनु। शरीर माध्यम खलु धर्म साधनम। यदि पहिला शरीर स्वस्थ भयो, तन्दुरुस्त भयो भने बल्ल धर्म गर्न सकिन्छ, कर्म गर्न सकिन्छ, तीर्थ जान सकिन्छ, व्रत बस्न सकिन्छ, अनेक कर्महरू गर्न सक्दछौँ। त्यही भएर 100वटा कामलाई छोडेर भए पनि भोजन गर्नु पहिला। त्यति मात्रै होइन, त्यसपछि सहस्रम स्नानमाचरे। र स्नान गरेको छैन भने 1000 काम छोडेर भए पनि पहिला स्नान गर्नु। यतातिर त त्यस्तो छैन, नारायणघाट बुटोलतिर पनि त्यस्तो छैन, तर काठमाडौँतिर त जाडोको महिनामा पर्फ्युम लगाउँदै हिँड्दै, पर्फ्युम लगाउँदै हिँड्दै एक महिनासम्म स्नान नगर्ने पनि देखेँ मैले त। हे भगवान, विचित्रै रहेछ। चिसो छ, के गर्नु, पानीको कमी छ। शास्त्रले भन्छ बस 1000 काम छोडेर भए पनि पहिला स्नान गर्नु। स्नान गर्नु पनि हाम्रो स्वास्थ्यको लागि अत्यन्तै अनिवार्य हुन्छ। लक्ष्यं विहाय दातव्यम। जब दान दिने कुरा आउँछ, हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा विलासजी, जब दान दिने कुरा आउँछ लाखवटा काम छोडेर भए पनि पहिला दान दिनुपर्छ अरे। दुखीहरू, असहायहरू अथवा याचकहरू कोही आउँदैछन् भने खुब लुटाइदिनु, जसरी नन्द उत्सवमा लुटायौँ त्यसरी नै बस सबलाई लुटाउनु पर्दछ। दान दिने बेलामा दिल खोलेर, त्यसमा पनि अझै जो वैदिक ब्राह्मणहरू हुन्छन्, वेद पढेका कर्मनिष्ठ ब्राह्मणहरू हुन्छन्, उनीहरूलाई त अझ खुब दान दिनुपर्दछ। बस लाख काम छोडेर पनि दान दिनु। कोटिम त्यक्त्वा हरिम स्मरे, अनि भगवानको स्मरण गर्ने जब समय आउँछ, जब नाम सङ्कीर्तन गर्ने बेला आउँछ, करोडौँ काम छोडेर पनि भगवानको चिन्तन गर्नु। यही हो नि त हाम्रो मनुष्य चोलाको परम कर्तव्य रूपी धर्म। हामी त जब जब दुःख पर्छ, जब दुःख आउँछ, आपत्ति पर्छ, अनि बल्ल भगवानलाई सम्झिन्छौँ। केही काम बनाउनु पर्यो भने अनि बल्ल भगवानलाई सम्झिन्छौँ। हे राम, यो संसारमा दुःख दिनको लागि दैव तैँले मलाई नै देखिस्, अरू कोही रहन्छन् यो संसारमा। जब दुःख आउँछ अनि सुख आएपछि है मैले मेहनत गरेको थिएँ, मैले यसो गरेको थिएँ, मैले गरेर भयो, खुब अभिमान गर्छौँ। अभिमान शून्य रहनु पर्दछ। बस हामीले गरेर केही हुँदैन यो संसारमा सज्जन, बस गर्ने गराउने अर्कै छ। भोले श्याम सुन्दर भगवानको, राधा सर्वेश्वर भगवानको।
जय जय।
कार्यक्रमहरू धेरै छन्, अत्यन्त संक्षेपमा हामी महात्म्यको कथा श्रवण गर्दछौँ। त्यसपछि अन्य ज्ञानमञ्च, अरू नृत्यहरू, विशेष कार्यक्रममा हामी फेरि प्रवेश गरौँला। हिजोको प्रसङ्गमा श्री शौनकादि ऋषिहरूले नारदलाई यो महात्म्यको कथा श्रवण गराउँदै हुनुहुन्छ। नारदजीले प्रश्न गर्नुहुन्छ, हे गुरुदेव, यो भागवतले ज्ञान र वैराग्यलाई त जागृत गरायो, लडेका थिए वृन्दावनमा, उनीहरूलाई त जागृत गरायो, बस तिनै ज्ञान वैराग्यलाई मात्र यसले उद्धार गर्ने काम गर्छ कि अन्य पापीहरूलाई, दुखीहरूलाई पनि सुखी गराउँछ, अन्य पापीहरूलाई पार तार्ने काम गर्दछ? यदि कोही प्रेत छन् भने उनीहरूलाई पार उतार्न सक्छ कि सक्दैन, मोक्ष गराउन सक्छ कि सक्दैन? यो भागवतले अरू हामी साधारण भक्तहरूको पनि रक्षा गर्छ, कल्याण गर्छ कि खालि त्यही ज्ञान वैराग्य भक्तिको मात्रै कल्याण गर्ने हो? सोध्नुभयो, प्रश्न गर्नुभयो। आज यदि यसले कल्याण गर्दछ, यसले मोक्ष दिलाउँछ भने कस्ता कस्ता व्यक्तिहरूलाई यसले पार तराउन सक्दछ, कस्ता कस्ता व्यक्तिहरूको उद्धार गर्न सक्छ, म विस्तारपूर्वक सुन्न चाहन्छु भन्नुभयो। ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलास कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। हे नारदजी, कस्ता कस्ता दुःख, कस्ता कस्ता पाप, कस्ता कस्ता प्रेत भन्ने कुरा छोडिदिनुहोस्।
ये मानवा पाप कृतस्तु सर्वदा, जुन व्यक्तिले जीवनभरि नराम्रो कर्म गर्यो अन्जानमा, हेर्नुहोस् है, अन्जानमा जाने जाने गर्ने, ए मलाई केही हुँदैन के अरे भन्ने भयो भने फेरि त्यो पापको फेरि प्रायश्चित गर्न धेरै गाह्रो हुन्छ। नराम्रा कर्म गर्यो जीवनभरि, ये मानव पाप कृतस्तु सर्वदा, सदा दुराचार, नराम्रो सङ्गतमा हिँड्यो, नराम्रो आचार गर्यो। यदि त्यस्तो छ भने पनि सत्यको मार्गबाट च्युत भयो,